Hello everyone, welcome to my YouTube channel. Premier लिगको नयाँ सिजन सुरु भएसँगै फ्यान्टासी खेल्न पनि तपाईहरु आतुर नै हुनुहुन्छ होला र यदि तपाईहरु नयाँ प्लेयर हुनुहुन्छ अनि फ्यान्टासीको टिम कसरी बनाउने भनेर चाहिँ एउटा नेपाली नयाँ राम्रो भिडियोको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि हुन सक्छ है त। किनभने म यो भिडियोमा चाहिँ फ्यान्टासी प्रिमियर लिगको टिम कसरी बनाउने एन्ड कस्तो कस्तो खालको प्लेयरहरू राखेर चाहिँ बनाउने भनेर मैले चाहिँ एक्सप्लेन गर्नेछु। So let's start the video.
Okay guys, अब जाउँ स्क्रिनतर्फ। सर्वप्रथम त तपाईहरुले चाहिँ आफ्नो गुगल क्रोममा गएर हैन, गुगल क्रोममा जानु पर्यो। गुगल क्रोममा गएपछि तपाईहरुले सिम्पली सर्च बारमा के लेख्नु पर्यो, फ्यान्टासी प्रिमियर लिग लेखेर चाहिँ इन्टर दबाउनु पर्छ। इन्टर दबाइसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसमा चाहिँ तपाईहरु सिधै यो लिङ्कमा फर्स्टमा गएर देखाएको लिङ्कमा गएर लगइन अथवा साइन अप गर्दा पनि हुन्छ। हामी चाहिँ यहाँ जान्छौँ साइन इन गर्नेमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ लगइन विथ फेसबुक गर्दा पनि हुन्छ, ट्विटर अकाउन्ट छ भने ट्विटरबाट गर्दा पनि हुन्छ, साथसाथै गुगल अकाउन्ट अथवा एप्पल आइडी छ भने त्यसबाट पनि साइन इन गर्दाखेरि चाहिँ हुन्छ है त। ओके, सो अब साइन इन गरौँ। अब टिम बनाऊँ है त। ल ओके गाइज, मैले चाहिँ यहाँनिर टिम बनाइसकेको छु। मैले अघि नै भने जस्तो हामीले चाहिँ टिम बनाउने बेलामा चाहिँ ख्याल गर्नुपर्ने कुराहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट अथवा वान अफ the important कुरा हो उनीहरूको फिक्चर्सको डिफिकल्टी रेटिङ। सो हामीले फिक्चरको डिफिकल्टी रेटिङ हेर्नलाई चाहिँ यहाँ माथि गएर यो फिक्चर्स लेखेकोमा गएर हैन, यो फिक्चर्सको सेक्सन खोलेर त्यसपछि चाहिँ यहाँ यो फिक्चर्स सेलेक्ट भएको बेलामा चाहिँ फिक्चर्सहरू कुन कुन टिमसँग चाहिँ छ भनेर देखाउँछ। अनि यतापट्टि आयो भने चाहिँ यहाँ एफडिआर भन्ने छ, यसमा गएर चाहिँ हामीले हेर्न सक्छौँ है। जस्तो कि आर्सनलको फर्स्ट विकमा वुल्भरह्याम्पटनसँग छ, सेकेन्ड विकमा गएर एस्टन भिल्लासँग छ। उनीहरूको यो यस्तो गेमहरूलाई चाहिँ सकेसम्म हामीले अभोइड गर्नुपर्छ है साथीहरू, किनभने आर्सनलले पनि गोल हान्छ। अब गोल हान्ने प्लेयरहरू तपाईँहरूसँग भयो भने चाहिँ त्यो चाहिँ राम्रो हो, उनीहरूले म्याक्सिमम् आउटपुट दिन्छ तपाईँहरूलाई। तर आर्सनलले गोल हान्ने बेलामा एस्टन भिल्लाको डिफेन्डर राख्नुभयो भने चाहिँ तपाईँहरूले एस्टन भिल्लाको डिफेन्डरको क्लिन सिटको 4 पोइन्ट चाहिँ लुज गर्नुहुन्छ है। अनि त्यही माथिबाट प्लेयरहरू अनि रिसाउन थाल्छ एन्ड फ्रस्ट्रेसनमा आएर येल्लो कार्ड दिने खालको ट्याकल हान्यो भने उल्टो -1 पनि हुनसक्छ है। सो हामीले यस्तो खालको फिक्चर्सहरू चाहिँ अभोइड गरेकै राम्रो हुन्छ। सो हामी चाहिँ यहाँ ग्रिन ग्रिन कसको बढी छ त्यो हेरेर पनि टिम डिसाइड गर्न सक्छौँ है। जस्तै यहाँ तल थोरै तल आउँदाखेरि चेल्सीको चाहिँ एकदमै राम्रो टिम छ, सरी एकदमै राम्रो चाहिँ फिक्चर्स छ, किनभने फर्स्ट विकमा उनीहरूले म्यान सिटी खेल्छ, त्यसपछि वुल्भरह्याम्पटन, क्रिस्टल प्यालेस, बर्नमाउथ अनि वेस्ट ह्याम, वेस्ट ह्याम पछि ब्राइटन अनि नटिङहाम फरेस्ट खेल्छ है। सो यहाँनिर माथि आउँदाखेरि चाहिँ यहाँ मैले माउस घुमाएकोमा देख्नुहुन्छ तपाईँहरूले, एकदमै ग्रिन भनेको चाहिँ इजी, लगभग जित्ने जस्तो कन्फर्म नै भयो भने चाहिँ यस्तो खालको ग्रिन देखाउँछ। अनि नत्र भने चाहिँ रिलेटिभली इजी भयो भने चाहिँ यस्तो लाइट कलरको ग्रिन देखाउँछ। अनि त्यसपछि जित्न पनि सक्छ, ड्र पनि हुनसक्छ एन्ड हार्न पनि सक्छ भनेर कुनै फिक्स नभएको रिजल्टलाई चाहिँ म्याचहरूलाई चाहिँ यस्तो ग्रे कलरको अथवा व्हाइट कलरको देखाउँछ। त्यसपछि चाहिँ हार्ने चान्स चाहिँ अलिकति बढी छ भयो भने चाहिँ यो 4 नम्बरको यो लाइट रेड कलरकोले चाहिँ मार्क गर्छ एन्ड हार्छ नै हार्छ अथवा हार्ने चान्स चाहिँ एकदमै बढी छ भयो भने चाहिँ यस्तो यो डार्क रेड चाहिँ डार्क कलरको रेड अथवा यो ब्ल्याक कलर जे भन्यो या त मरुन कलर जे भने पनि यस्तो खालकोले चाहिँ रेटिङ गर्छ। जस्तो कि यहाँनिर हेरौँ कि आर्सनलको सिटीसँग, सिटीको होममा आर्सनललाई ए सरी सिटीको होममा सिटीलाई नै जित्न चाहिँ एकदमै गाह्रो हुन्छ आर्सनललाई पनि, तर उनीहरूले चाहिँ टो टु टो फाइट दिन्छ। तर फिक्चर डिफिकल्टी रेटिङ अनुसार चाहिँ यस्तो एकदमै हार्ड खालको चाहिँ रेटिङ दिएको छ है उनीहरूलाई। सो हामीले यस्तो चाहिँ हेर्नुपर्छ। अनि अलिकति तल आएर चाहिँ चेल्सीको भयो, चेल्सी पछि अरू हेरौँ, लिभरपुल। लिभरपुलको पनि फर्स्ट विक र सेकेन्ड विक चाहिँ ग्रिन लाइट ग्रिन कलर भनेको चाहिँ 2 नम्बरको, यहाँ चाहिँ 2 नम्बरको डिफिकल्टी रेटिङ छ, उनीहरूले जित्छ पनि यो म्याचहरू। त्यसपछि आउँछ म्यान्चेस्टर युनाइटेडसँग ओल्ड ट्राफोर्डमा थर्ड गेम छ, यो चाहिँ जित्न पनि सक्छ, ड्र पनि हुनसक्छ या त हार्न पनि सक्छ खालको चाहिँ कोइन जता पनि पल्टिन सक्छ भन्ने खालको चाहिँ यो चाहिँ उनीहरूको भविष्यवाणी अथवा उनीहरूको चाहिँ अङ्कमान हो। सो त्यसपछि चाहिँ आएर नटिङम फरेस्टसँग होम, बर्नमाउथसँग होम, अनि वुल्फसँग चाहिँ अवे, अनि प्यालेससँग चाहिँ अवे। यसरी चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ ग्रिन कलरको छ उनीहरूको। उनीहरूको पनि रिलेटिभली इजी नै फिक्सर छ। हामीले चाहिँ सकेसम्म चाहिँ एस्टन भिलाको प्लेयर अनि यहाँबाट हेर्दाखेरि चेल्सीको प्लेयर अनि त्यसपछि आएर लिभरपुलको प्लेयर अनि नटिङम फरेस्टको प्लेयर, यस्तो यस्तो टिमहरूको प्लेयरहरू चाहिँ बढी राख्यो भने हामीले के अरे रिटर्न चाहिँ बढी आउने चान्स चाहिँ देखिन्छ है साथीहरू। सो मैले टिमहरू पनि त्यसरी नै सेलेक्ट गरेको छु। यहाँ देख्न सक्नुहुन्छ लिभरपुलको प्लेयर, अनि लिभरपुलको प्लेयर पछि आएर यहाँ एस्टन भिलाको प्लेयर, यहाँ अर्को चेल्सीको प्लेयर, अनि फरेस्टको प्लेयर, त्यसपछि आएर फेरि अर्को लिभरपुलको, अनि फरेस्टको, अनि फेरि अर्को चेल्सीको, त्यसपछि आएर आर्सनल अनि ब्राइटनको पनि रिलेटिभली इजी नै छ। त्यसपछि आएर के अरे यो के भन्छ यो टिम न्यू क्यासलको पनि रिलेटिभली इजी नै छ। अनि त्यसपछि यो ग्वार्डियोललाई चाहिँ मैले उसले चाहिँ अट्याकिङ इनपुट चाहिँ बढी दिने भएको कारणले राखेको हो। उसको प्रिभियस सिजनको चाहिँ इन्फर्मेसनहरू हेर्दा पनि उसको चाहिँ कति 123 पोइन्ट्स आएको थियो। ऊ चाहिँ पछि सिजनको चाहिँ सेकेन्ड हाफदेखि खेले हो जस्तो चाहिँ मलाई लागेको छ। त्यो हिसाबले चाहिँ उसको चाहिँ 123 पोइन्ट चाहिँ रिटर्न चाहिँ एकदमै राम्रो मानिन्छ। एन्ड मैले अर्को राखेको भनेको चाहिँ यो बार्को भन्ने उसलाई चाहिँ अहिले उसको नयाँ म्यानेजरले चाहिँ उसलाई चाहिँ सेट पिसहरूमा राखेर चाहिँ ट्राई गरेको भएको कारणले चाहिँ उसले चाहिँ एकदमै बढी रिटर्न दिने चान्स छ। अनि म जस्तै अरू अरू फ्यान्टासीको इन्थुजियास्टहरूले पनि उसलाई चाहिँ बढीले सेलेक्ट गरेको भएर मैले पनि हल्का उसको लागि उसलाई रिसर्च गरेर चाहिँ राखेको हो। एन्ड अरू प्लेयर हेर्दा चाहिँ ठिक ठिकै छ। अब टर्नरको पनि रिलेटिभली इजी नै फिक्सर छ फर्स्ट गेम विकदेखि 5 गेम विकसम्म। एन्ड सान्चेसको पनि अल्दो उनीहरूको नयाँ गोलकिपर आइसकेको छ, बट नयाँ गोलकिपर आएको भए पनि सुरुको 2-3 विक चाहिँ सान्चेसलाई नै प्रायोरिटी दिन्छ जस्तो चाहिँ मलाई लागेको छ। त्यसैले चाहिँ मैले सान्चेस पनि राखेको छु है। एन्ड आर्नल्ड पनि अट्याकिङ इनपुट एकदमै राम्रो दिने भएको कारणले मैले आर्नल्डलाई पनि राखेको हो। अनि उसको चाहिँ रियल मड्रिडको मुभ चाहिँ कोल्याप्स भएको कारणले पनि ऊ चाहिँ राम्रो चाहिँ पर्फर्मेन्स दिन्छ योपालि लिभरपुलको लागि भन्ने मैले आशा राखेको छु। बार्कोको अघि नै एक्सप्लेन गरिसकेँ। अनि विलियम सलाइबा भनेको चाहिँ आर्सनलको डिफेन्डर हो। उनीहरूको चाहिँ लास्ट सिजन चाहिँ एकदमै राम्रो, जस्तो कि यहाँनिर हेरौँ है, यहाँनिर गएर डिफेन्डर्समा हेर्दाखेरि चाहिँ यसलाई रिमुभ गर्दा है टप डिफेन्डर जसले चाहिँ लास्ट सिजन चाहिँ एकदमै राम्रो इनपुट दिएको, के अरे आउटपुट दिएको थियो, जसको चाहिँ सबभन्दा म्याक्सिमम पोइन्ट भनेको यहाँनिर देख्न सक्नुहुन्छ 183 छ, व्हाइटको छ। त्यसपछि आएर ऊ चाहिँ सेकेन्डमा छ है, 164 छ। त्यसपछि आएर ग्याब्रियल 149 छ। यिनीहरू सबै आर्सनलको प्लेयर हो। उनीहरू तिनवटा नै टप थ्रीमा परेको कारणले चाहिँ मैले अलिकति पैसा नपुगेको भएर चाहिँ मैले सलिबा राखेको छु, नत्र भने मलाई व्हाइट राख्नु मन थियो, बट it's okay, राम्रै रिटर्न दिन्छ सलिबाले पनि। अनि कोन्सा चाहिँ एस्टन भिलाको प्लेयर हो। कोन्साको चाहिँ उसले पनि सेट पिसहरू चाहिँ अहिले उनाई एमरीले सेट पिसहरूमा चाहिँ उसलाई राखेको छ र प्रिसिजन पनि एकदम राम्रो भएको कारणले चाहिँ मैले उसलाई कोन्सालाई चुज गरेको छु। अनि यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्तै यो पाल्मर होइन, अनि त्यसपछि आएर गिब्स व्हाइट, अनि मोहम्मद साला, अनि यहाँनिर आएर इसाक, अनि जाओ पेद्रो, यिनीहरू चाहिँ पेनल्टी टेकरहरू हुन् है। एउटा प्लेयर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन। जस्तै मैले पाँचवटा प्लेयर पेनल्टी टेकर राखेको छु भने तपाईँहरूले गोर्डनलाई फालेर फुलामको आन्द्रियास भन्नेलाई पनि राख्न सक्नुहुन्छ। उसले पनि पेनल्टी टेक, उसले पनि पेनल्टी लिन्छ। अनि यो हावर्ट्स फालेर तपाईँहरूले सोलाङ्के पनि राख्न सक्नुहुन्छ है, सोलाङ्केले पनि पेनल्टी लिन्छ। त्यसपछि आएर तपाईँहरूको पेनल्टी टेकर कतिवटा हुन्छ भने एउटा यसको ठाउँमा आन्द्रियास आयो एउटा पेनल्टी टेकर, हावर्ट्सको ठाउँमा सोलाङ्के आयो दुईवटा पेनल्टी टेकर, मोहम्मद साला तिनवटा, व्हाइट चारवटा, पाल्मर पाँचवटा, इसाक छवटा, अनि जाओ पेद्रोले गर्दा सातवटा चाहिँ तपाईँहरूको पेनल्टी टेकरहरू चाहिँ हुन्छ है। गेममा केही नभए पनि लास्ट मिनटमा गएर पेनल्टी पायो भने एटलिस्ट फरवर्ड लाइनले चाहिँ 4 पोइन्ट्स अनि मिडफिल्डरले चाहिँ 5 पोइन्ट चाहिँ इजिली दिने चान्स भएर चाहिँ हामीले यस्तो अट्याकिङ मिडफिल्ड अनि यहाँनिर हेर्नु सबै मैले अट्याकिङ मिडफिल्ड राखेको छु। अमाद पनि अट्याकिङ मिडफिल्ड हो, पाल्मर पनि अट्याकिङ, वाइट, साला अनि गर्डन सबै चाहिँ अट्याकिङ मिडफिल्ड हो। मैले यसरी चाहिँ अट्याकिङ आउटपुट दिने खालको प्लेयरहरू राखेको छु। अनि तपाईँहरूले स्ट्राइकरमा पनि सकेसम्म पेनल्टी हान्ने स्ट्राइकर नै रोज्नु होला। पेनल्टी हान्ने हरू चाहिँ कहाँबाट हेर्ने भन्नुहुन्छ भने तपाईँहरू यहाँ जानुहोस्, स्काउटमा जानुहोस् है। यहाँनिर स्काउटमा गएपछि यहाँनिर सेट पिसमा आएर चाहिँ होइन यहाँ टिमहरू हुन्छ, यो टिममा चाहिँ हेर्न सक्नुहुन्छ। पेनल्टी चाहिँ साकाले लिन्छ, साका नभएको केसमा चाहिँ ओडेगार्डले लिन्छ, डाइरेक्ट फ्री किक ओडेगार्ड र राइस, अनि कर्नर चाहिँ साकाले लिन्छ भनेर यसरी चाहिँ देखाएको हुन्छ है तपाईँहरूलाई। जस्तो कि मैले यो ब्राइटनको कुरा गरेँ, जाओ पेड्रोले चाहिँ पेनल्टी लिन्छ अनि ग्रसले डाइरेक्ट फ्री किक र कर्नर लिन्थ्यो। ग्रसलाई चाहिँ उता बायर्न म्युनिकले लगिसक्यो, सो ग्रस चाहिँ हुँदैन यो सिजन। सो अब तपाईँहरूले अब यो टिम त बनाउनु भयो होइन, बनाइसकेपछि अब मेरो टिमले कस्तो पर्फर्मेन्स दिन सक्छ अथवा कस्तो खालको रिटर्न कति नम्बरमा लिगमा चाहिँ म आउन सक्छु अथवा आफ्नो टिमको रेटिङ गर्नु छ भने तपाईँहरू यहाँ जानुहोस्। सिम्पली तपाईँहरू सर्च बारमा आएर simply FANTASI fantasy Premier League team rating भनेर चाहिँ इन्टर गरिदिनुहोस्। अनि तपाईँले चाहिँ सुरुमा आउँछ यो फ्यान्टासी फुटबल हब भन्ने चाहिँ, यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले रेटिङ गर्न सक्नुहुन्छ है। यो लिङ्कमा जाने, त्यसपछि उसले चाहिँ स्क्रिनसटको फोटो माग्छ। हाम्रो चाहिँ स्क्रिनसट नभएको कारणले म टिम चाहिँ म्यानुअल्ली इन्टर गर्छु है त। ओके, हामीले चाहिँ यसमा टिम हालिसक्यौँ, हामीले अघि बनाएको टिम। अब यसको चाहिँ रेटिङ कस्तो हुनसक्छ, यसले चाहिँ आउटपुट म्याक्सिमम आउटपुट चाहिँ कति दिन सक्छ भनेर चाहिँ यसले चाहिँ टिम एनालाइज गर्छ है त। ल, त्यसपछि राखिसकेपछि एनालाइज my team गरिदिने, अनि यसले चाहिँ 95 रेटिङ दिएको छ है। 97 र 98 रेटिङ आएको टिम पनि देखेको छु मैले। जुन जुन प्लेयर राख्नु मन लाग्छ त्यही त्यही प्लेयरहरू राख्न पनि सक्नुहुन्छ। जस्तै अब तपाईँहरूले होइन मलाई गोर्डन चाहिँदैन म एजे राख्छु भनेर अर्को एजेलाई चाहिँ पेनल्टी टेकर हो त्यो पनि एजे पनि होइन, त्यसलाई पनि लिएर आउन सक्नुहुन्छ। किनभने एजेको पनि अट्याकिङ इनपुट चाहिँ एकदमै राम्रो देखिन्छ अनि उसले चाहिँ म्याक्सिमम् रिटर्न दिने चान्स पनि राम्रै छ उसको। किनभने उसको फिक्सर डिफिकल्टी रेटिङ हेर्नुपर्दा चाहिँ क्रिस्टल प्यालेसको चाहिँ डिफिकल्टी भनेको क्रिस्टल प्यालेस अवेसँग हो, अनि बाँकी रेस्ट अफ the ऊ चाहिँ फिक्सर चाहिँ एकदम रिलेटिभली इजी नै देखिन्छ। सो गाइज, आजको भिडियोलाई यति नै। I hope you understand how to make your team. अनि तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ म्याक्सिमम् आउटपुट अट्याकिङ रिटर्न दिने खालको प्लेयरहरू चाहिँ राखेर टिम बनाउनु हुनेछ भनेर मैले चाहिँ आशा राखेको छु। And let's meet in another video. Till then keep footballing है त गाइज, बाई।